नमस्कार। म सधैँ जस्तै तपाईँहरूले चाहिँ चिनिरहनु भएको अनुहार मैले मेरो परिचय दिन जानकारी गराउन चाहिनँ, किनकि समय अभाव भएको कारणले गर्दा सबै हतारमा छन्। मेयर साहबको झन् अर्को ठाउँमा के प्रोग्राम होला, उहाँ बिजी देखिएको छ। र यहाँ सम्पूर्ण सहयोगी मनका सहयोगी हाम्रो सहयोगदाताहरूलाई र मिडिया साथीहरू र हामीसँग जहिले पनि श्रममा हिँड्ने श्रमदाताहरू, श्रमका अभियन्ताहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट सेवा भन्न चाहेँ।
त्यो त भएन नि मामा।
यहाँहरूसँग धेरै कुरा म जोड्न चाहिनँ आज, किनकि समय अभाव छ। यहाँहरू कहाँ कहाँको यहाँको जर्नी होला, त्यस कारणले गर्दा म सरासर यहाँ हामीलाई सहयोग गर्ने सहयोगी हातको नाम वाचन गर्न लागिरहेको छु। प्रतिभा राई र मगेन्द्र राईज्यू, उहाँ चाहिँ धरान 16मा बस्नुहुन्छ, तर उहाँहरू हाल युकेमा हुनुहुन्छ। उहाँहरूले 1,00,500 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर यो उहाँहरूलाई पक्राउन चाहेँ। हजुर
अब यो चाहिँ हजुर खानेपानीको लागि है।
हजुर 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 हस् हस् धन्यवाद।
हजुर।
त्यो पैसा चाहिँ एकजनाले हेरौँ न, यो त सबै सबै थाल्नु भयो, जतासुकै भयो।
त्यसै गरी लेटाङ नगरपालिकाबाट
आउँदै थियो
चन्द्रमाया लामिछाने मगरज्यूबाट कोका खाने पानीको पाइप किन्नको लागि 7,000 प्रदान गर्नुभएको छ। यो चाहिँ हाम्रो मिना सिंह बहिनीले ल्याउनु भएको। म मिना सिंह बहिनीलाई यो दिन चाहेँ। उहाँलाई पनि हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद भन्दै यो उहाँलाई दिएँ र उहाँले केही वाचन उहाँले आफै गर्नुहुन्छ, उहाँले यो पनि पढ्नुहुन्छ, आफै वाचन गर्नुहुन्छ।
यो तपाईँ सेवारो नमस्कार। पर्खिँदा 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 बल्ल पालो आएको छ। अनि पैसा दिने लहरहरू पर्खिएको चाहिँ पहिलो रेकर्ड होला यो, जुन चाहिँ मेयर हर्क साम्पाङको अभियान, महान अभियान, सुम्निमा पारवाङ प्रतिष्ठान अनि खानेपानी विविध छ। हामी कुरालाई नलम्ब्याउँ, डिटेल सबै आइसकेको छ, आदरणीय दाजुले पनि भनिसक्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो सेफ आउनु भएको छ होइन, यहाँको नाम पनि मेटाइदिनु भनेको छ। गङ्गाराम तामाङ हुनुहुन्छ, सौटो रेस्टुरेन्टको कुक सेफ हुनुहुन्छ। उहाँले चाहिँ आफन्त नाम चन्द्रमाया लामिछाने मगर, ठेगाना लेटाङ नगरपालिका वार्ड नम्बर 9 जातेबाट चाहिँ एउटा खानेपानी दोस्रो आयोजनाको लागि एउटा खानेपानी पाइपको लागि ल्याउनु भएको छ। यो चाहिँ आदरणीय दाइ दिनेश बान्तावालाई हस्तान्तरण गरिदिनु होला उहाँलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि यो चाहिँ हजुरको यता यो प्रमाण चाहिन्छ, साक्षी प्रमाण भोलि पर्सि।
त्यसै गरी म कन्टिन्यू अगाडि जान चाहेँ।
हजुर,
दिदी, मिना दिदी।
सोलुखम्बुबाट हुनुहुन्छ दिल्लीराम राईज्यू, कोका खाने पानीको लागि 10,000, यो चाहिँ खाजा खानु है, हाम्रो श्रमदाताहरूलाई खाजाको लागि भनेर भन्नुभएको छ। यो पनि हाम्रो पूर्ण सर, क्याप्टेन पूर्ण सरबाट लिनु, उहाँ यो उहाँलाई हस्तान्तरण गर्न चाहेँ।
पूर्ण कागज उहाँले अलिकति भनिदिनुहुन्छ।
हजुर, केही कुरा राखिदिनु पऱ्यो।
हजुर,
सबभन्दा पहिला यहाँ सबैलाई नमस्कार, म पूर्ण लिम्बू। हजुर, विशेष गरेर हाम्रो मेयर साहबको क्याम्पेनलाई जहिले पनि नजिकबाट निहालेर हेरिरहनु हुने युकेका सम्पूर्ण साथीभाइहरूमध्ये एकजना साथी हाम्रो दिल्लीराम राई, उहाँ चाहिँ मेयर साहबको एकदम नै पहिलादेखि नै स्ट्रङ सपोर्टर हुनुहुन्छ। उहाँले चाहिँ उहाँ अहिले सोलुखुम्बुवासी हुनुहुन्छ तर युकेमा अहिले बस्नुहुन्छ।
मैले धन्यवाद दिन्छु होला लास्टमा
उहाँले यो कोका खोलाको जुन चाहिँ दोस्रो चरणको हाम्रो प्रोजेक्टको लागि विशेष गरेर खाना खुवाउने भनेर चाहिँ 10,000 रुपियाँ चाहिँ उहाँले म मार्फत उहाँले पठाउनु भएको थियो।
सबैलाई।
सोही कुरा चाहिँ आज हामी हस्तान्तरण गर्न गइरहेछौँ। अनि हामीले रिसिप्ट चाहिँ पाइसक्यौँ र क्यास चाहिँ हजुरलाई दिने होला।
दिनेश दाइ नै खानाको लागि हुनुहुन्छ।
ल, अनि हाम्रो दिल्ली सरलाई, अनि उहाँलाई चाहिँ डाक्टर बाबु भनेर पनि चिनिन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ हामी सबैको तर्फ।
धन्यवाद यहाँलाई पनि धन्यवाद।
Thank you.
फेरि म कन्टिन्यू यही कुरालाई, यही क्रमलाई अगाडि बढाउन चाहेँ। युएसएको ओहायो भन्ने ठाउँबाट चाहिँ नि जिम्बा लामा र सुक्रानी लामाले पनि 10,000 हामीलाई खाजा खानुको लागि सहयोग गर्नुभएको छ। यो पनि उहाँलाई हाम्रो सिंह बहिनीलाई नै दिएँ, उहाँले नै ल्याउनु भएको, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी मैले अब
अलिकति भन्नु दाजु, पैसा त दिनु पऱ्यो होला नि।
हजुर
अब यो चाहिँ सर्ट छोटो मिठो यो जानकारी नगराइ हुँदैन होइन। योभन्दा अगाडि हाम्रो के अरे राम सरको मार्फतबाट बुझाइसक्नु भएको छ।
पुष्पा राईले काठमाडौँबाट। हामीलाई चाहिँ मेयर हर्क साम्पाङको अभियानमा जोडिनका लागि सहयोगी दाताहरूलाई धेरैलाई अप्ठ्यारो परेको छ। त्यति बेला चाहिँ मैले मेरो सम्पर्क नम्बर भनेको थिएँ 9841433135 सहजताको लागि, जसले चाहिँ मेयर साम्पाङको अभियानमा जोडिन सहज होस् भनेर। त्यो नम्बर देख्ने बित्तिकै काठमाडौँबाट कल गर्नुभएको थियो पुष्पा राई। उहाँको परिवारले अघि यहाँ सहयोग हस्तान्तरण गरिसक्नु भएको छ उहाँहरूले चाहिँ। अनि यसरी नै फेरि पनि म नम्बर भन्न चाहन्छु, उहाँहरू जस्तै जोडिन सहज होस् भनेर 9841433135 मेरो नम्बर चाहिँ। अब दाजु मामाहरूको चाहिँ मैले भन्न मिलेन वा दिनुहुन्न कि होइन। अब मेरो नम्बरमा चाहिँ तपाईँहरूले त्यसरी के अरे जोडिएर चाहिँ पुष्पा राई जस्तै सहयोग गर्न सक्नुहुन्छ। र यहाँ अर्को चाहिँ रहेको छ, खानाको लागि आएको छ यो चाहिँ धनप्रसाद राई, श्रीमती गीता कुमारी राई, आमचोक छोङबा भोजपुर, हाल धरान 11 भनेर भनेको छ। यो अस्ति एकपल्ट मैले भनिसकेको छु। उहाँहरूले सुम्निमा पारुहाङको लागि पनि सहयोग गरिसक्नु भएको छ र खानाको लागि पनि 25,000 भन्नुभएको छ। यो अस्ति एकपल्ट अनाउन्स भएको थियो। हामीले चाहिँ एकमुष्ट एकपल्टलाई चाहिँ खाना खाने पुगोस् भनेर चाहिँ वेटिङमा राखेको थियो 25,000, जसको चाहिँ सहजकर्ता हुनुहुन्थ्यो निराजन राई, धरान 11 हुनुहुन्थ्यो। र यसै गरी यसलाई मैले धेरै गर्न चाहिनँ, अस्ति नै पढिसकेको भएकोले गर्दाखेरि। र अर्को चाहिँ अहिले आदरणीय दाई दिनेश मान्ताबाले भनिसक्नु भएको छ, अमेरिकाको ओहायो निवासी जिम्बा लामा र सुक्रानी लामाले पनि खाजा खानाकै लागि भनेर 10,000 पठाइदिनु भएको छ होइन। उहाँहरूले चाहिँ माथि श्रम संस्कृति पार्कमा रहेका धेरैवटा पार्कहरूमा पनि सहयोग गरिसक्नु भएको छ, जस्तै धरान 17को आगलागी भएको घरमा पनि गर्नुभएको छ, सहयोग गर्नुभएको छ। विभिन्न अभियानमा उहाँले सहयोग गर्नुभएको छ। र यो जिम्बा लामा र सुक्रानी लामाको 10,000 र निराजनले ल्याउनु भएको 25 गरेर 35,000 पनि म दाजुलाई हस्तान्तरण गर्न चाहन्छु। अनि यसको 25,000को चाहिँ अस्ति बिल निराजन राईले लगिसक्नु भएको छ रिसिप्ट। अहिले चाहिँ यो सुक्रानी लामाको चाहिँ यहाँ छ। अनि त्यो 35 र यता काकाको 10 गरेर हाम्रो 45 भएको छ। एक छाक खाना खुवाउँछौँ हामी। तपाईँहरू अब कुन दिन कसको नाम आउँछ भन्ने कुरा चाहिँ भन्न नसकिने भयो। अभियान बृहत बन्दै गइरहेको छ, दाताहरू जोडिराख्नु भएको छ। अनि यही डेटमा भनेर चाहिँ भन्न सकिन्न, तर तपाईँहरूले दिनुभएको सहयोगले खाना चाहिँ पक्का अवश्य खुवाउँछन् र खुवाउँछौँ भन्ने कुरामा चाहिँ तपाईँहरूलाई हामी विश्वस्त दिलाउन चाहन्छौँ। धन्यवाद। सेवा।
यसैमा मैले अहिले केही कुराहरू जोड्न लागेँ। हजुरहरूले दिनुभएको यो खाना खाने को पैसामा जो सहयोगमा अलिकति चाहिँ हजुरहरूलाई पनि अलिक ग्यादरिङ भएको होला, तर हामीले यसो गर्ने जमर्को गरेका छौँ कि हजुरहरूको जुन दिन पालो आउँछ हजुरहरूको नाम हामीले वाचन गर्छौँ। त्यो दिन चाहिँ तपाईँहरूले हेर्नुहोला, बाई मिस्टेकली छुट्यो भने तपाईँहरूलाई हामीले सजग गराउनु होला। हामीले थोरै थोरै कसैले 10,000 कसैले 7,000 दिनु भइरहेको छ, सहयोग गर्नु तपाईँहरूलाई धन्यवाद। यसले सबै एकै दिनमा हामीले खुवाउनु एउटैले नपुग्ने भएको कारणले गर्दा यसरी ग्यादरिङ सबैको बटुलेर हामी खुवाउँछौँ। कोही दिन मङ्गलबार अलिक कम्ती हुन्छ श्रमदान, त्यो दिन अब चाहिँ मिलाएर हामी खुवाउँछौँ। हजुरहरूले यही च्यानल हाम्रो पत्रमित्र साथीहरूको च्यानलबाट सब कारणले गर्दाखेरि यहीमा तपाईँले फलो गर्नुहोला। प्लस तपाईँहरूले मेरो नम्बर अब म धेरै ठाउँ चाहिँ हामी अल्मन्यौँ भन्ने कुराहरू छ, सिंहजी बहिनीले दिइसक्नुभयो। त्यस्तै मेरो नम्बर पनि 9818002066, 9818002066 यहाँहरूप्रति र यसै नै सहयोग हाम्रो महाअभियानमा सहयोग गरिरहनुहुन्छ सम्पूर्णलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। अब आउने दिनमा हाम्रो यो पाइप अलिक कमी छ, पाइपमा हामीले ध्यान दिनु परेको कारणले गर्दा हामी यसलाई अगाडि निरन्तर गरिरहेछौँ। हस् त धन्यवाद। आज मेरो दुई शब्द यही अन्त गर्नु, धन्यवाद।